हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा हजुरहरूको सामु सुगीता भ्लग्स आइसकेको छु। अनि हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै आज चाहिँ आरामले भिडियो सुरु गर्दैछु है साथीहरू। आज चाहिँ म अब के भन्छ, आज ग्याल्बो लोसार है। सम्पूर्ण मेरो युट्युब परिवारदेखि लिएर देश विदेशमा रहनुहुने सबैजनालाई चाहिँ आज चाहिँ ग्याल्बो लोसारको शुभकामना दिन चाहन्छु है। अनि अब हामी त के भन्छ अब मनाउँदैनौँ, अब जो जसले मनाउनुहुन्छ आफ्नो अब जात अनुसारको हो नि त नि है। अनि मनाउनुहुन्छ उहाँहरूलाई चाहिँ राम्ररी मनाउनु होला, ह्याप्पी ग्याल्बो लोसार भन्दै। अनि त्यही नै साथीहरू। अनि अब आज चाहिँ अब छुट्टी हो नि त, अब आज ग्याल्बो लोसारको छुट्टी नानीहरूको। अनि आज चाहिँ म एक्लै भिडियो सुरु गर्दैछु। मेरो दुईवटा नानीहरू चाहिँ बिहान 6 बजे नै ट्युसन अरे, अनि 5 बजे नै उठेर अनि पानी सानी खाएर स्कुल गइसकेको छ। बिहानै 6 बजीदेखि ट्युसन, अनि त्यही भएर अनि अहिले चाहिँ 8 बजिसकेको छ साथीहरू। मैले यो भिडियो सुरु गर्दा म पनि अनि नानीहरू अब स्कुल गएपछि बढारकुढार पुछपाछ सबै काम भ्याइसकेँ। अब खाना पकाउनु मात्रै रेडी छ कि। अब उनीहरू अब 10 बजी, ठुलोको चाहिँ 10 बजी छुट्टी हुन्छ, सानोको थाहा छैन, 9 बजी भन्दै हिँड्थे। अब 9 बजी भए पनि दाजुसँगै आउने हो, 10 बजी आउने हो, तिनीहरू भोक्का आउँछ नि। अनि म चाहिँ अब खाना पकाउने साथीहरू, अनि त्यही नै हो। अनि मेरो चाहिँ अब भिडियो के कस्तो आउँछ आज ग्याल्बो लोसारको त के कस्तो भन्दा पनि अब त्यही हो, हामी अब काहीँ यता त्यता के गर्नेवाला छैन, जस्तो छ त्यस्तै नै आउने हो साथीहरू। अनि अब त्यही नै हो। अनि मेरो अब छोराछोरीसँगैको हो भिडियो आउने भनेको, मेरो डेली भिडियो आउने भनेको मेरो छोराछोरीसँगको मात्रै हो कि। अब अरू कसको बनाइनु, अब आमा हिँड्नु सक्ने भए त अब आमालाई पनि अब जता गयो त्यतै डोराएर बनाउनु सक्दा हुन्थ्यो। अब माइला देवरलाई भिडियोमा ल्यायो भने ए रिसाउँछ, रिसाउँछ मात्रै होइन, कुट्नै आइहाल्छ। अनि बेला बेला र पनि देखाइराखेको हुन्छु। अनि के हो त्यस्तो त्यस्तै छ हौ साथीहरू मेरो। अनि अब अरू चाहिँ अब भिडियोमा कोही पनि हाम्रो आउँदैन। अनि आज चाहिँ म अब खाना पकाउनेवाला छु सरासरी है। अनि अब यहाँ चाहिँ एकदम लाइन गइराखेको छ के, लाइन जान्छ कि खोइ के भएको आजकल, खालि लाइन जान्छ। अनि अब भिडियोहरू अब अन गरिदियो, अब लाइभ भिडियोहरू मान्छेहरूको 1 घन्टाको लाइभ भिडियो साथीहरूको अन गरिदियो भने 2 घन्टामा लाइन गएर, अनि अब लाइभतिर अरूको लाइभतिर गएर अब अन त गरिदिन्छ नि त नि, सपोर्ट त मिल्छ नि वाच टाइमको लागि, त्यो पनि लाइन गएर एकदम बिजोग छ साथीहरू। अनि तपाईँहरूकोतिर चाहिँ छ कि छैन त्यस्तो? हाम्रोमा चाहिँ लाइनको चाहिँ एकदम समस्या छ है, कि चुनाव नजिक आएर हो कि खै के हो, म त केही बुझ्नै सकिनँ कि। ए, ट्युसनदेखि आइपुग्यो है। को अरे? को?
सामुराई।
सामुराई। अनि को जस्तो बन्ने रे?
सिजिलिङ रोहिणी।
आमा, कसो गर्छ सिजलिङ नानाले लु भन त?
हजुर?
सिजलिङ रोहिणीले कसो गर्छ सिजलिङ नानाले लु भन त?
बिहान छिटो उठ्छ।
अझै ठाडोको भिडियो भइराखेको। आज मेरो छोरी चाहिँ ट्युसन गएर पनि आइसकेको छ। आज के को छुट्टी रे?
आज? मलाई थाहा छैन आज के छुट्टी हो।
6 गते के को हेर न त्यहाँ।
6 गते के?
लोसार हौ, ग्याल्बो लोसार।
गाईको लोसार।
अनि को बन्छस् रे? मेरो छोरी को बन्छ रे?
सिजिलिङ रोहिणी।
आमै, सिजलिङ रोहिणी बन्छ रे। यहाँ सुनिराख्नु है, जहिले सिजलिङ रोहिणी भन्छ, बन्छु भन्छ नि। सिजलिङ नाना कसो गर्छ लु भन त? कसो गर्छ अनि के भन्छ अनि?
सेवा, नमस्ते।
सेवा, नमस्ते भन्छ। अनि उता उता मोबाइल ऊ पो हेरेर त अनि त्यसो भन्छ अरे। अनि मेरो छोरी चाहिँ अनि सिजलिङको भिडियो स्किप गर्यो भने रिसाउँछ, रुन्छ। को चाहिँ हौ? त्यस्तो छ है सिजलिङ रोहिणी। अनि अहिले सिजलिङ रोहिणीको जोडी कोसँग छ हौ?
मैले नाम आउँदैन भन्न।
नाम आएन?
भन्न आउँदैन।
मिस्टर तामाङ हौ। अस्ति उसको त साह्रो भन्थिस् त के को?
के?
डाक्टर शशाङ्क गाउँली सिजलिङ रोहिणी। आमा, मेरो छोरीले त सिजलिङ रोहिणीको बिग फ्यान है यो चाहिँ।
बेबो।
बेबो सिजलिङ रोहिणीको बिग फ्यान हो कि मेरो छोरी। अनि अब आज छुट्टीको दिन चाहिँ अब अघि ट्युसन गएर आएको, अब माम खाने होला नि, दादा आएको छैन होइन। यस्तो छ है साथीहरू। ए पानी चाहिँ साथीहरू, हामी चाहिँ माथि आएको, पानी चाहिँ आधी हुँदो रहेछ। अनि यहाँ चाहिँ आज हामी चाहिँ यहाँ म चाहिँ अलिकति यहाँ काम थियो र यो चाहिँ अस्ति अब शिवरात्रिको धुनी बालेको खरानी चाहिँ यहाँ उमा लगाइदिनु भनेर आएको है। अनि यसमा लगाइदिनु पऱ्यो यो यसमा र अनि ऊ त्यहाँ परको छेपीमा लगाइदिनु कि केमा लगाइदिनु अनि भनेर आएको साथीहरू। अनि पानी पनि लाउनु पर्ने हुन्छ, सँगै पानी थाप्नु पऱ्यो नि त त्यहाँ पहिला पानी आउँदै गर्दा त। ऊ त्यसले त कुटे मेरो छोरासँगै आएको। अब दिनभरि यिनीहरू मोबाइल मात्रै हेर्छ अनि त्यही भएर काम हराएको त्यो कुटे। हात पनि सबै फुटेको छ अब यो सरफ र पानीले फुटेको होला। अनि अब झन् यो खेलाउँ।
यो ब्रो।
यो चाहिँ अब यसरी लगाइराख्नु पऱ्यो, राम्रो हुन्छ भन्छ, खै राम्रो हुन्छ कि नराम्रो हुन्छ, तर चाहिँ अब अलिकति भएको पनि लगाउँछु। खै के हुन्छ। लगाएर नि पानीहरू लगाइराख्ने है। अब यो अनि यसरी नगरेको भए चाहिँ उडाइहाल्छ होला हावाले नि। यसो गरेर पानी लगाइराख्दा चाहिँ हुन्छ होला है कि खै के है साथीहरू, मलाई थाहा छैन। यो खरानी लाउँदा राम्रो हुन्छ चाहिँ भनेको सुनेको, त्यही भएर अलिकति भएको पनि हालेको। काम छैन है, काम छैन मेरो, यस्तै छ काम। काम भन्दा पनि यो त के भन्छ, यो काम पनि छैन। यो अचारहरू पनि यहाँ सुकाएको। यो चाहिँ के भयो, ओइलिरहेको छ त पानी। पानी डेली लाउनु पर्ने रहेछ यिनीहरूमा चाहिँ भन्ने मलाई लाग्यो है। सुकेको छ त यो सबै। आमा पुरा यो एक दिनमै पानी यसरी उ गर्दो रहेछ है नि। अब चाहिँ डेली पानी, गर्मी चाहिँ आएकै रहेछ कि। अब यसमा लगाइराख्नु होला यो। यहाँ मैले सारेको पनि ओइली गएको छ, के हौ सबै ओइली गएको छ त नि। यो चाहिँ म उखालेर कुखुराहरूलाई लगिदिनु पर्ने छ। आज हरियो छैन, साग छ, दिएको छैन आज हरियो। त्यही भएर म चाहिँ कुखुराहरूलाई चाहिँ डेली हरियो दिन्छु साथीहरू। अन्डा पार्नेहरूलाई चाहिँ हरियो डेली दिएर अनि पुग्यो भने चाहिँ अन्डा पारिराख्ने रहेछ कि। त्यही भएर म चाहिँ डेली अन्डा दिन्छ नि त कुखुराहरूले, तिनीहरूलाई नि डेली हरियो दिन्छु। अनि यस्तो छ हौ आज त। आज अब यो ग्याल्बो लोसारको दिन, अब आमा छोरा ग्याल्बो लोसार मनाउँदैछौँ। यसरी लु, हिजो मात्रै पानी नलगाएको, अस्तिको दिन मैले पानी लगाइराखेको थिएँ, कस्तो अनि यस्तो भइसक्यो। आमै सिस्नो पनि उम्रिरहेको छ है साथीहरू, यी सिस्नो अब के गर्नु हामीले, सिस्नो उम्रेर यो बेथु पनि उम्रेछ। अब गोड्ने आज अनि पानी लाउने। यिनीहरू पनि अब खै उखाली त लानु कि खै, अलिक ठुल्ठुलो हुन्छ, फेरि यता सेप हुन्छ। यो प्याजलाई उखाल्छु है। जेको चिच्चीको नि लोप, पापाको नि लोप गरेर हुँदैन है, फाल्टै बनाउनु पर्यो। ला प्याज नै उक्लियो, प्याजसँगै टाँसियो, प्याज नै उक्लियो साथीहरू। यिनीहरू चाहिँ लगेर जानुपर्ने हुन्छ है साथीहरू। यहाँ पनि मैले चाहिँ उलाएर यस्तरी गोडिदिएँ है। अनि ऊ त्यहाँ परको ऊ चाहिँ यहाँ ल्याएँ मैले, त्यहाँ चाहिँ ऊ सबै उसले गऱ्यो नि त, उता देखान। त्यहाँको चाहिँ यहाँ ल्याएको है मैले चाहिँ सबै पुरेर कि सेभ भयो। अनि यो फेरि फल्न थालेको छ नि त। अनि यहाँ चाहिँ हाम्रो टमाटर बिउहरू पनि पाक्न थालेछ है। यति भए पनि लगेर अचार हुन्छ।
टमाटरजीहरू ला पाकेको पनि थिएन रहेछ, मसिनो पनि थिएछ। यति रहेछ। अनि यो पनि अब टिपेँ मैले। अब चाहिँ यहाँ पानी लाउनु पर्ने हुन्छ है सबै। गर्मी चाहिँ आएको रहेछ, खै पानी उधाउन ल्याइन मेरो छोराले त, खै केही पनि गर्दैन।
जुदा हो।
यसरी छ है। म चाहिँ अब सबै गोडेर, अनि यो त अघि झार उखाल्दै गोडिसकेको, यो एउटा त बचेछ त, अनि यसलाई नि उखालिदिन्छु या। कति सबै कमिला पनि पर्नु थालेछ यो गर्मी आएपछि त। खै के साथीहरू, कमिलाको दबाई ल्याउने बेला भएछ। अनि साथीहरू, यति चाहिँ भयो है यहाँको। अब अलिक राख्दा त अलिक ठुलो पनि हुन्थ्यो, तर यहाँ अब सेभ भएको थियो नि त। अनि मैले चाहिँ यसरी पानी पनि लगाइसकेँ है। अनि यी यस्तो भयो। अनि प्याजहरूलाई पनि, अनि सबै यो चाहिँ अब गर्मी लागेर होला सबै सुक्दै रहेछ। अनि यति धेरै पानी बगिन्जेललाई मैले मजाले लगाएँ, तर अब डेली लाउनु पर्ने रहेछ। अनि अब यो अचारहरू चाहिँ मैले चाहिँ यहीँ राखी छोडेको छु नि त आजकल। यो चाहिँ किनभने अब अस्ति मेरो छोराले दुईवटा फुटाइहाल्यो नि त तल झार्ने भएर, अनि त्यही भएर चाहिँ म चाहिँ अनि यहीँ राखेर, प्लास्टिकमै राखेर अनि यहीँ बाँधिराख्ने, अब त गर्मीमा हुन्छ भनेर म चाहिँ अनि अब अहिले नै बाँधिराख्छु, भरे अब को आउने है। अनि त्यही नै साथीहरू नि, यसरी म चाहिँ अब बाँधिराखेर अनि झर्ने है तल। ए, यसरी बाँधेँ। अनि अब पानी पनि भरिनु लागेको छ नि त। यहाँ मैले चाहिँ यहाँ यो चाहिँ काटेर दिन्छु कुखुरालाई। यहाँ पानी भरिनु लागेको छ। अनि मेरो छोरालाई पनि तल मेरो छोरा चाहिँ गएको छ नि त पानी मार्नु भनेर, हतार भएर अघि दुईचोटि मारिसक्यो। अनि यो छतमा पनि पानी मजाले हालेको छ। साङ्केन, लु मार अब एकछिनमा अलिकति तान्नु नि। यी यस्तो छ है साथीहरू, आजको मेरो अब हालखबरहरू पनि यस्तै छ। अनि अब यो पनि लानु पर्ने हुन्छ है। अब यो अचार पिसेर खानु मिठो हुन्छ नि त, अनि त्यही भएर म चाहिँ यो पनि टिपेको। अब सबै अब तल झर्नुपर्ने हुन्छ है गाई। साथीहरू, अब म चाहिँ यो अब यो के भन्छ, जराहरू चाहिँ काटेर फेरि अब मलमा हाल्छु है। यो चाहिँ अब एकदम कलिलो छ नि त, यो चाहिँ अब मलमा हाल्छु। अनि यो चाहिँ काटेर म मसिनो काट्छु अनि कुखुरालाई दिन्छु। अनि यो चाहिँ एकदम खान्छ नि त कुखुराहरूले मसिनो बनाएपछि त। त्यस्तै गर्छु साथीहरू म चाहिँ जहिले पनि। अनि पोहोरतिर त झन् साह्रो कति पर चौरदेखि टिप्दै ल्याउँदै दिएको नि त अस्ति बर्खातिर त। अनि त्यसरी दियो भने चाहिँ अन्डा डेली पार्छ कि पार्ने रहेछ भनौँ न। अब मेरो अनुभव चाहिँ सेयर गरेको है। तपाईँहरू पनि यसरी लोकल कुखुराहरू अन्डाको लागि पार्नु भएको छ भने हरियो चाहिँ डेली दिने गर्नुहोस्। म चाहिँ सागहरू, बन्दाकोपीको पत्ता, फुलकोपीको पत्ता, जेको पनि पत्ताहरू काट्दै दिइराखेको हुन्छु नि त। अनि यो चाहिँ अनि अब अलिकति दिने, अलिकति राख्ने है, त्यसरी गरेर दिन्छु कि। यस्तै छ सुकी, यस्तै गरेर बस्छ है दिनभरि, काम पनि छैन, यसरी नै काम सुकीको यस्तै हो साथीहरू। हेर्नु है, यस्तो छ। अनि म चाहिँ यो अलिकति राखेर अलिकति दिनु पर्ला। यो अलिकति राखेर होइन, सबै खाइसक्छ यो। अब माथिको दुईवटा र मुनिको चारवटा, चारवटा, एउटा त बाहिरै छोडेको छु हिँड्नु नसकेर। अनि यो चाहिँ सबै लगेर म दिन्छु है त साथीहरू।
बाई बाई, अर्को भिडियोमा भेटौँला। बाई बाई आन्टी अङ्कलहरू।
मेरो छोरी अनि बाई बाई भन्छ अरे साथीहरू। अनि त्यही भएर नि के गरेको हो सामु? बाई बाई पनि भनेको छैन त।
ट्युसनको होमवर्क गरेको।
ट्युसनको होमवर्क गरेको अरे। अब बिहानै ट्युसन लाग्छ नि त नि है। अनि त्यही भएर नि बिहानै ट्युसन लाग्छ नि, दिनभरि चाहिँ खेलेर अनि अब चाहिँ ट्युसनको होमवर्क गर्दैछ है आज।
यही लास्ट गर्नु बाँकी छ, अनि भयो, सक्यो मेरो होमवर्क।
अनि को हौ सामुराई चाहिँ को हो?
ट्युसनको पनि। सामु।
यता अर्को छ है।
सिजिङ रोहिणी।
मेरो छोरी खालि सिजिलिङ रोहिणी बन्छु भन्छ। बिहान पनि त्यसै भनिराखेको थियो स्कुलदेखि आएर पनि है। अनि किन मन परेको हो नानीलाई सिजिलिङ रोहिणी चाहिँ हौ?
मेरो फेभरेट युट्युबर हो।
हो, मेरो छोरीको फेभरेट युट्युबर सिजिलिङ रोहिणी। अनि पछि बन्नेवाला पनि मेरो छोरी के?
सिजिङ रोहिणी।
सिजिलिङ रोहिणी।
यस्तो भन्छ के, Hello guys, welcome. यस्तै क्या। Hello guys, welcome to my vlog to my new vlog. आजको छमा उपस्थित हजुर।
त्यति बिस्तारै भन्छ, त्यति बिस्तारै भन्छ र।
हजुर।
मेरो छोरी सुनिहाल्नु भयो है साथीहरू, तपाईँहरूको प्रतिक्रिया चाहिँ कस्तो छ भन्नु होला है कमेन्टमा। अनि जहिले सिजलिङ रोहिणी भन्छ, अनि सिजलिङ नानीको अब भिडियोहरू हेर्दै गरेको भेटायो भने स्किप अलिकति अब काट्यो, अब ढिलो हुन्छ नि त, लामो हुन्छ होइन, अब हामीलाई पनि ढिलो हुन्छ नि त नि होइन। अनि अलिकति काट्यो भने रिसाएर रुएर बेबो र उसको चाहिँ भिडियो अलिकति पनि नकाट्नु भन्छ कि। अनि बेबोको नि हेरिराखेको हुन्छ, अनि सिजलिङ र बेबोको हेर्छ, अनि अरू चाहिँ हेर्दैन, खै कसको के के मात्रै हेर्छ क्या।
ए यता क्यारी दिपाई, यता क्यारी मिनी।
हो त्यस्तोहरू चाहिँ हेर्छ। अनि त्यहाँदेखि अनि नेपाली युट्युबर चाहिँ दुईजनाको हेर्छ कि, अनि जहिले म सिजलिङ रोहिणी भन्छ,
जो तपाईँको भन्दा ठुलो युट्युबर हो ने, ऊ त इन्डियाको फेमस युट्युबर क्यारी दिपाई।
हो त्यस्तोहरू हेर्छ।
अनि नि ऊ त क्यारी मिनी।
भन्दै आज चाहिँ साथीहरू मेरो भिडियो
बाई बाई, अनि अर्को भिडियोमा भेटौँला। Bye bye.
पनि अब अन्त्य यति नै। हामी चाहिँ भात खाइसकेर आमालाई सुताइसकेको, अब माइला देवरलाई पनि दबाईहरू दिइसकेको, अनि अब यहाँ लास्टमा दुईजना मात्रै बाँकी छ। अब यिनीहरूलाई एकछिन रुङ्नु पर्ने हुन्छ पढ्नुको लागि। अनि त्यही नै हो साथीहरू। अनि अब चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा भेट्ने बाचाका साथ आज हामी
अच्छा, बाई बाई, भोलि भेटौँला।
बिदा माग्न चाहन्छौँ।
Bye bye.
Bye bye.